संसारको विभिन्न कुना काप्चा सात समुद्र पारी दशौं तल घरबाट मेरो भिडियोलाई ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नु अनि बिस्तारामा हुनुहुन्छ भने सुतेर हेर्नु भन्दै आजको मेरो दिनको सुरुवात यसरी हुन्छ गाइस। बिहान बिहानै हनुमानजीको छेउमा आएको छु, हनुमानजीको दर्शन गर्छु अब म, अनि कहाँ कहाँ पुग्छु सर देखाउँछु है। जय बजरङ्ग बली। हनुमानजीको छेउमा अवश्य दर्शन त गर्नु पर्यो। जय बजरङ्ग बली। आँटेको ताकेको लामो आयुको कामना। हनुमानजी यहाँ सुनको माला पनि लाउनु भएको रहेछ। अब हनुमानजीको दर्शन गरेर पारी मन्दिरतिर जान्छ। अब मन्दिरको दर्शन गरेर अब फर्किनु पर्यो। यता फेरि नेपालको झन्डा फरफराइरहेको रहेछ। यहाँबाट तल फेवाताल रानीवन हेर्नु त पर्यो एकछिन। भर्खरै घाम झुल्केछ, डुङ्गाहरू पार्किङ गरेर राखेको छ। यता फेरि फोटो खिच्ने ठाउँ रहेछ। अहिले म यो गौरीघाट पार्कतिर छु। भित्र के के छ सर घुम्नु पर्यो। मैले यस्तो थाथारो परेको रुख त जतासुकै देखाएको थिएँ, तर यहाँ चाहिँ तेर्सो परेको रहेछ कि रुखै तेर्सो छ, यस्तो तेर्सो खाले रुख। जाऊँ न यो तेर्सो परेको रुखतिर हेरौँ न। आहा, यहाँबाट खस्यो भने त छैन, सर्लक्कै छैन। तर फेवाताल हेर्न आनन्द आउनु चाहिँ रुखमा माथि बसेर। यो तेर्सो परेको रुखमा चढ्दैछु कि म, माथि जानु पऱ्यो रुखमा चढ्न। रुखमा त फेरि म त बाँदर हिँडे जस्तो गर्छु, बाँदर हिँडे जस्तै यस्तो आएर यहाँ तलबाट। तर यताबाट यो रुखमा बसेर फेवाताललाई हेर्न आनन्द आउने रहेछ कि। एकछिन यो पार्कतिर नै हेरौँ न। ए बिहान बिहान मर्निङ वाक गर्ने मान्छे टन्नै आएर रहेछ। यो फेवाताल छेउतिर फेरि जता हेऱ्यो डुङ्गै डुङ्गा छ, खाली खाली छ फेरि जम्मै। यता पार्कतिर हिँड्दैछु है म त, घाम झुल्किछ क्या। एकछिन यो रानीवनको हरियो जङ्गल अनि चराचुरुङ्गीको आवाज, तल फेरि फेवातालको सँगसँगै म यता वारी बसिरहेको छु, फेरि थकाइ मारेर बसिरहेको छु। पसिना नसुकिन्जेल यहाँ बस्छु अनि फर्किनु पर्ला। रानीवन जङ्गलभित्र फिस्दै लोटल्ने रहेछ। बिहान बिहानै चियाको चुस्कीको साथसाथै आजको भिडियोबाट बाई बाई।